नमस्ते, म ज्योतिष Laxmiprasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा लक्ष्मी ज्ञवाली र हाम्रो ज्योतिषालयमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज विक्रम सम्वत 2078 साल ज्येष्ठ 23 गते रविबार अर्थात् सन् 2021 6 महिना 6 तारिकको दैनिक राशिफल प्रस्तुत गर्न गइरहेको छु। पहिला हामी पञ्चाङ्ग खण्ड, त्यसपछि राशिफल प्रस्तुत गर्नेछौँ। राक्षस नाम संवत्सर परेको छ, ग्रीष्म ऋतु परेको छ र सूर्य उत्तरायणी छ। सूर्योदय बिहान 5:10 र सूर्य अस्त बेलुकी 6:56 हुनेछ। यो काठमाडौँको समयलाई आधार मानेर निकालिएको हो। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि 7 घटी 13 पला उपर द्वादशी तिथि परेको छ। अश्विनी नक्षत्र 57 घटी 1 पला उपर भरुनी नक्षत्र परेको छ भने सौभाग्य योग 2 घडी 8 पला उपर शोभन योग परेको छ। त्यस्तै बालवकरण 7 घटी 13 पला उपर कौलव र गरकरण परेको छ। पञ्चाङ्ग खण्ड अन्तर्गत आज अहोरात्र चन्द्रमा मेषमा हुनेछन्। मेषका चन्द्रमा पूर्व हुन्छन्। यात्रा पूर्वका लागि शुभ छ, त्यसैले पूर्व हुँदै आफ्नो गन्तव्यतिर जाँदा सफल हुने मानिन्छ। र मेषमा चन्द्रमाको गोचर अनुसार मेषदेखि मीनसम्म विभिन्न राशिहरूमा कस्तो असर पर्छ आज भन्ने बारेमा हामी विवेचना गर्नेछौँ। मेष राशिका जातक। मेष राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमा छ, यसले अन्न लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, नोकरीमा संलग्न र वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूको मानसिक र शारीरिक स्फूर्ति बढ्नेछ। कम लगानीबाट बढी प्रतिफल लिन सकिनेछ। मन सन्तोषमा रहनेछ। नयाँ क्रियाकलाप गर्दै हुनुहुनेछ भने सफल हुनेछ। पुरानो क्रियाकलापमा पनि तपाईँलाई मनज्ञ लाभ होला। सहयोगी हातहरू अगाडि बढ्नेछन्। तपाईँको आज फलिफापूर्ण दिन छ र सदा मेष राशिका जातकले ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले बिहे भन्दछ। विदेशमा बस्ने महानुभावहरूका लागि त आजको दिन राम्रै छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी सबैका लागि आज आलस्य, खर्चिलो र मानसिक तनावको दिन हुन सक्छ। बढी लगानीबाट कम प्रतिफल प्राप्त हुने, सोचेको काम पुरा नहुन सक्छ। त्यसैले नयाँ काम सकभर सुरु नगर्दै राम्रो, गर्दै हुनुहुन्छ भने पनि लाभ अमृत र शुभ बेला गर्नुहोला। वृष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी, नोकरीमा संलग्न पक्षहरूले आज नयाँ क्रियाकलाप गर्दा राम्रो फल पाइनेछ। तपाईँले पुरानै क्रियाकलापलाई निरन्तरता दिनुभयो भने पनि प्रगति र उन्नति हुने दिन छ। आफूभन्दा मान्यजनहरू, दाजु एवं दिदी तथा भद्र भलादमीबाट तपाईँलाई मनज्ञ सहयोग मिल्नेछ र मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि दशौं चन्द्रमा छ। दशौं चन्द्रमाले तपाईँ जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ उक्त पेसा व्यवसायमा सन्तोष, सम्मान, पुरस्कार, प्रमोसन बताउँछ। तपाईँले उक्त व्यवसायबाट अधिक से अधिक लाभ लिन सक्नुहुनेछ। नयाँ क्रियाकलाप गर्दै हुनुहुनेछ भने पनि सफलतातर्फ उन्मुख हुनेछ। कर्म राम्रो हुनेछ, कर्मदाताहरू पनि राम्रो मिल्नेछन् र सदा तपाईँले ओम शमशन ओम सोमाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको नवौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। दिनदुखीको सहयोगमा संलग्न हुन पाइनेछ। दुःखका घटनाहरू देख्न पर्नेछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू सबैका लागि कृष्ण पक्षको चन्द्रमा त्यति फलिफापूर्ण हुँदैन। नयाँ क्रियाकलापहरू सकभर सुरु नगर्नुहोला, पुरानो क्रियाकलापलाई निरन्तरता दिनुहोला, त्यसमा प्रतिफल राम्रै मिल्ला। त्यसैले नयाँ काम सुरु गर्दा तपाईँले लाभ, अमृत र शुभ बेलाको योग प्रयोग गर्नुहोला। भने तपाईँ सदा ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, नोकरीमा संलग्न सबै पक्षहरूका लागि कष्टदायक दिन हुन सक्छ। त्यसैले आज तपाईँ सावधान हुन जरुरी छ। यसले दुर्घटना, एक्सिडेन्टको सम्भावना बताउँछ। खराब समाचार सुन्नुपर्ने हुन सक्छ। खर्च अनियन्त्रित हुन्छ, शारीरिक असन्तुलन पनि हुन सक्छ। त्यसैले खानपिनमा ध्यान दिनुहोला भने तपाईँ सावधानीका साथ अगाडि बढ्नुहोला र कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। तपाईँ विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको दाम्पत्य जीवनमा सुख, मिष्ठान्न भोजन, सरसल्लाह राम्रो हुनेछ। साझेदारी क्रियाकलापमा सफलता मिल्नेछ। कोही नयाँ प्रेम प्रस्ताव राख्दै हुनुहुनेछ भने पनि सफलतातर्फ उन्मुख हुनेछ। नयाँ क्रियाकलाप गर्दै हुनुहुन्छ भने पनि सफल हुनेछ। सोचेको काम पुरा हुनेछ। तपाईँ नआत्तिएर काम गर्नुहोला र तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले द्रव्य लाभ भन्दछ। त्यसैले कम्पिटिसन हाउसमा बसेको चन्द्रमाले आज साहस पराक्रम दिन्छ, तर शत्रुहरू सलबलाउँछन्, तिनी निस्तेज भएर जान्छन् र तपाईँ आयोग प्रतिस्पर्धामा हुनुहुन्छ भने पनि सबल हुनुहुनेछ। तपाईँ किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, नोकरीमा संलग्न पक्षहरूका लागि आजको दिन फलिफाप हुनेछ भने सदा तपाईँले ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनुराशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, कृष्ण पक्षको चन्द्रमा भएकाले त्यति राम्रो फल दिँदैन। नयाँ क्रियाकलाप सकभर सुरु नगर्नुहोला। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी, नोकरीमा संलग्न पक्षहरूका लागि मेरो सुझाव छ, पुरानै क्रियाकलापलाई निरन्तरता दिनुहोला। गर्नै पर्ने भए पनि तपाईँ लाभ अमृत र शुभ बेलामा सुरु गर्नुहोला। सन्तानको त्यति सन्तोष सुन्न पाइने छैन भने विद्यार्थीवर्गको लागि पढ्नमा आलस्यता आउन सक्छ, त्यसैले सावधान हुनु जरुरी छ। र धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। तपाईँको शारीरिक मानसिक अवस्थामा अलिक खराबी हुन सक्छ, त्यसैले सावधानी आवश्यक छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी र नोकरीमा संलग्न पक्षहरूले सावधानीका साथ चल्नुपर्नेछ। नयाँ क्रियाकलाप सकभर सुरु नगर्नुहोला। गर्नै पर्ने भए लाभ अमृत र शुभ बेलालाई प्रयोग गर्नुहोला। पुरानो क्रियाकलापमा भने निरन्तरता दिनुहोला, फलिफाप हुनेछ। र तपाईँले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको तृतीय गोचर छ, यसले राम्रो फल दिन्छ, किनभने तृतीय गोचरले पराक्रम साहस दिन्छ, मानसिक र शारीरिक स्फूर्ति बढ्नेछ, भाइ बहिनीहरूको सहयोग मिल्नेछ, लेबरहरूको सहयोग मिल्नेछ, तपाईँलाई हेल्परहरू जति छन् तिनीहरूको सकारात्मक सहयोग मिल्नेछ। नयाँ क्रियाकलाप सुरु गर्दै हुनुहुन्छ भने पनि गर्नुहोला। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, विद्यार्थी र नोकरीमा संलग्न पक्षहरूका लागि फलिफाप दिन्छ र तपाईँ साहस र उत्साहका साथ अगाडि बढ्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको द्वितीय गोचर छ, यसले खर्च बढाउँछ, कृष्ण पक्षको चन्द्रमा हो। बोली बोल्दा ध्यान दिनुहोला। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, नोकरीमा संलग्न पक्षहरूले बोल्दा ध्यान दिनुहोला, खर्चलाई बढाउन सक्छ र तपाईँले सही बोले पनि कसैले अरूले खराब सुन्न सक्छन्। र तपाईँको पारिवारिक सम्बन्ध एवं सामाजिक सम्बन्धमा मनमुटाव बढ्न सक्छ, त्यसैले सचेत हुनुहोला। नयाँ क्रियाकलाप सकभर नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। आजको हाम्रो दैनिक राशिफल मीनदेखि मेघसम्म, मेघदेखि मीनसम्मको यहीँ समाप्त भएको छ। हस्त नमस्कार। प्लिज मेरो भिडियो यहाँहरू कहाँ पुगेमा च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।